तपाई यति बेला हेर्दै हुनुहुन्छ सोसियल नेपाल।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ सोसियल नेपाल युट्युब च्यानल। दर्शकबिन, रुकुममा घटेको दर्दनाक घटनाको विषयमा पूर्व युवराज पारस शाहकी छोरी पुर्णिका शाह यस्तो लेख्छिन्। सबै नेपालीहरूमा सुप्रभात। हामी नेपालीहरूमा एउटा ठुलो समस्या छ जस्तो लाग्छ, जुन कुरा हाम्रो दिमागमा कसैको डिजाइनमा जबरजस्ती छिराइएको हुन्छ, त्योभन्दा अर्को कोडबाट हामी सोच्न नै सक्दैनौँ। रुकुमको घटनामा सुनार, विश्वकर्मा आदिको मात्र हत्या भएको छैन। हत्या हुनेमा ठकुरी, मगर लगायत अन्य जातिका पनि छन्। केटा पक्षलाई आक्रमण गर्नेहरूमा ठकुरी मात्र छैनन्, अन्य जातिका पनि छन्। हत्या गर्नेहरू हर हालतमा उम्कनु हुँदैन। त्यसमा कुनै दल, जात र पहिचानकै आधारमा दोषी उम्कने षड्यन्त्र हुन लाग्यो भन्ने हामी सबैको आवाज उठ्नुपर्छ। तर सोही गाउँमा दोषी भनिएकै केटीको दिदी लगायत छिमेकमा अन्तर्जातीय विवाह मज्जाले भएको र सन्तान समेत स्वीकारेर मामा घर आएको प्रमाण देखिन्छ। यो नितान्त दुई परिवार बीचको दुश्मनी हो भन्ने आधारहरू प्रमाणित हुँदै पनि गएका छन्। यहाँ केटा पक्ष जुन जात भएको भए पनि परिणाम उही हुन सक्थ्यो। जातीय राजनीति पछि छिराइएको हो। देशमा जातीय विभेद होला, तर जातकै कारणले उनको हत्या भएको हो भन्न अघि हत्या गर्नेहरू र हत्या भएकाहरू सबैको जात पनि केलाउन जरुरी छ। आइएनजिओ र पश्चिम मुलुकहरूको लगानीमा देशमा जात जात बीच द्वन्द्व गराउन भएको ग्रान्ड डिजाइनलाई हामी नेपालीले बुझ्न नसक्नु ज्यादै दुःखद छ। नत्र ठकुरी र विश्वकर्मा बीचको विवाद बाहुनवाद भन्दै बाहुनको गाली खानु, हिन्दू धर्म नै ठिक छैन भन्ने नारा आउनु र धर्मले गाली खानु संयोग मात्र हुन सक्दैन। यही धर्मले वासुवैद्य कुटुम्बक अर्थात् विश्वभरिका सबै हाम्रा मित्र हुन् भनेर सिकाएको छ। यही धर्ममा श्री रामले सवारी भन्ने सार्की जातिका महिलाको जुठो खानुभएको छ र मानिसको जात हुँदैन भनेर देखाउनु भएको छ। यही धर्ममा श्री विश्वामित्र क्षेत्री कुलमा जन्मिएर पनि ब्राह्मण बनेका छन्। श्री परशुराम ब्राह्मण कुलमा जन्मिएर पनि क्षेत्री बनेका छन्। कतै हामीले हाम्रै धर्मलाई बुझ्न र अध्ययन गर्न नसकेको त होइन? यो विभेद त मानिसको दिमागमा रहेको र पछि छिराइएको हो, नकारात्मक सोच मात्र हो। मिडिया कुनै पनि देशको सबैभन्दा ठुलो शक्ति हो, तर यहाँ मिडियाहरू नै सबैभन्दा धेरै परिचालित पनि भएका छन्। देशमा व्यवस्था परिवर्तनको नाममा विदेशी रकमबाट परिचालित मिडियाकर्मीहरू नै अहिले जातीय द्वन्द्व फैलाउन उनीहरूबाट नै परिचालित भएका छन्। यो तितो यथार्थ हो। त्यसैले जातीय द्वन्द्व, धार्मिक द्वन्द्व निम्त्याउने खालका काम र कुनै निश्चित धर्मलाई वा जातलाई गाली गर्दै सराप्ने काम बन्द गरौँ। जातीय विभेद छ भने त्यसलाई अन्त्य गरौँ, तर कुनै निश्चित जात र धर्मलाई जोड्न र गाली दिन जरुरी छ जस्तो हामीलाई लाग्दैन। यसो गर्दा जनहिंसा फैलने डर हुन्छ। मानिसको मृत्यु भएकोमा मानिसको मृत्यु भएको भनौँ, दलितको मृत्यु भएको नभनौँ। यसरी हामी आफैले विभेद निम्त्याउँदैछौँ। यति बोल्दा र लेख्दा गालीको वर्षा हुन सक्छ, तर जुन दिशामा हामी जाँदैछौँ, जसरी हामी कुनै कुराको अध्ययन नगरी मिडियामा जे आउँछ त्यसैलाई विश्वास गर्दै गएका छौँ, यसले हामीलाई चेतनशील बन्न कहिले दिँदैन। यसले देशमा एक दिन ठुलो द्वन्द्व निम्ता गरिरहेको छ। अब यदि दलित मुक्तिकै लागि आन्दोलन गर्ने हो भने विके होइन, विश्वकर्मा थर लेखौँ। अझ आफ्नो नामको पछि कामी, सार्की, दमाई, डोम सबै लेख्ने हिम्मत गरौँ र आफ्नो जातमा गर्व गरौँ। जात लुकाएर नहिँडौँ। जसले जातकै आधारमा विभेद गर्छ उसलाई सामाजिक बहिष्कार गरौँ र सबैभन्दा ठुलो कुरा हो यो दलित भन्ने शब्द खारेज गरौँ। जबसम्म हामीले यो गर्न सक्दैनौँ तबसम्म जातीय विभेद अन्त्य हुँदैन। आफ्नो जात लुकाएर र त्यसमा गर्व गर्न नसकेर र त्यसलाई नयाँ नाम दलित र पछाडिएको वर्ग भन्दै आफै जबरजस्ती हेपिएर हामी अघि बढ्दै जाने हो भने जति अरू जात र धर्मलाई गाली दिए पनि यो विभेद अन्त्य हुने छैन।
पहिले आफूले आफ्नो जातमा गर्व गरौँ। यति गर्दा पनि विभेद गर्छ कसैले भने तुरुन्त उस विरुद्ध मुद्दा दर्ता गरौँ। जय होस्, श्री पशुपतिनाथले सबैको कल्याण गरौँ। जय देश, जय जननी। दर्शकवृन्द, तपाईँहरूलाई पूर्व युवराज पारस शाहकी छोरी पुर्णिका शाहले लेखेको यो फेसबुक स्ट्याटस कस्तो लाग्यो? कृपया कमेन्ट गर्न भने नभुल्नुहोला।